Good morning. ल अहिले चाहिँ हामी एयरपोर्ट पिकअप गर्न जाँदैछौँ। हाम्रो विशाल बोस ड्राइभिङ गर्दै हुनुहुन्छ, म चाहिँ सट्ट अगाडि बसेको छु है। अर्काले चलाएको गाडीमा अगाडि बस्नु खुब रमाइलो हुँदो रहेछ, त्यहाँ मजा भइरहेछ। अब चाहिँ हामी टक्कसँग इन्टरनेसनल एयरपोर्टमा गएर गेस्ट पिकअप गर्छौँ, त्यो पनि चाइनिज। अनि पिकअप गरिसकेपछि सर अनि हामी आउनेछौँ। आजको वेदरको कुरा गर्नुहुन्छ, वेदर चाहिँ खासै राम्रो छैन, गाडीहरू पनि यस्तो यस्तो छन्, राम्रो राम्रो मैयाहरू पनि आइरहेको छ, त्यो भन्न नमिल्ने है त। ल एयरपोर्टतिर भेटौँ ल। अब ल हेर्नुहोस् बाटो चाहिँ अब बिस्तारै बिस्तारै हाम्रो काठमाडौँ जस्तै हुन लागिसक्यो। जाम साम जाम जाम हुँदैछ गाडी बाटोहरू पनि। अब चाहिँ हामी सरर जान्छौँ, एयरपोर्ट पिकअप गर्छौँ। एयरपोर्ट पिकअप गरेर त्यसपछि चाइनिजहरूलाई लिएर
डान्स
न्याउ गर्ने हो। ल ल ऊ अगाडि फेरि डान्स पनि खतरा छ, ऊ देख्नुभयो नि तपाईँहरूले। त्यो केटा हो कि केटी हो? खाइसक्यो खाइसक्यो। ल मामा हेर च्याट्टोसँगले मिठो तरिकाले ट्याङ्ग पारिदिनु मामा। अब के हो कसो हो कारवाही गरिदिनुहोस्, म केही भन्दिनँ।
गर्न पऱ्यो त होइन।
अब यहाँ फेरि ऊ पुरा इन्डियनहरूले खाइसकेका छन्, यहाँ चाहिँ फेरि नेपाल चाहिँ अब के गर्नु, नेपालीहरू यस्तै छन्। यस्तो यस्तो छ ताल, यस्तो छ ताल, ताल यस्तो भएर कहाँ सक्नु। ल अहिले चाहिँ टक्कसँगले म विशाल बोसले चलाएको गाडीमा टक्क चस्मा लगाएर आनन्दसँगले बस्न रमाइलो भइरहेको छ मलाई चाहिँ होइन, इन्जोय गरिरहेको छु मैले चाहिँ।
होइन।
अब हाम्रो विशाल बोसले पनि रमाइलो गर्नुभएको छ होला भन्ने मलाई आशा गर्दै अहिले चाहिँ हामी सभागृह चोकमा आइपुगेका छौँ।
ए मोबाइल रमाइलो।
ट्याक्कसँगले जेब्रा क्रसमा पनि छ, फेरि अस्ति नै स्याक पार्दै यहीँ हो, अलिक विचार गर्नुपर्छ फेरि। आज चाहिँ पानी पर्ला जस्तै भइरहेको छ मौसम पनि, चिसो चिसो मौसममा तातो बनाऊ कि भन्ने ट्याक्कसँगले जानुपर्छ है त। चाहिँ हामी पृथ्वी चोक पनि आइपुग्यौँ। सिमसिम सिमसिम पानी पनि परिरहेको छ बस पार्कतिर। गाडीको कुरा गर्नुहुन्छ हेर्नुहोस् ल, गाडी पुरै भिड छ। दसैँ तिहार आएर पनि होला चलपल बढेकै छ। ट्याङ्गसँगले पानी परिरहेको, दसैँ तिहार आयो के भन्ने हो खै। ल हामी चाहिँ अहिले इन्टरनेसनल एयरपोर्ट पनि अब प्रवेश गर्न लाग्यो। यहाँबाट गएपछि इन्टरनेसनल एयरपोर्ट सर। तर आज मौसम त्यस्तो साह्रो त क्लियर छैन, प्लेन त उडेछ है
ए लगभग धेरै पछि उड्यो नि, कति एक घन्टाको डिले भएर उड्यो नि।
है।
11:10को फ्लाइट हो।
ल यो चाहिँ हेर्नु सक्नुहुन्छ हाम्रो इन्टरनेसनल एयरपोर्ट। यो विदेश भनेर नसोच्नु होला, यो इन्टरनेसनल एयरपोर्ट पोखराको हो। सरर छ। अझ मौसम खुलेको भए त धेरै राम्रो देखिन्थ्यो, तर आज त्यति धेरै मौसम खुले छैन, त्यसले गर्दा खासै त्यस्तो साह्रै चाहिँ वाउ त भएको छैन होइन। त्यही भएर पनि हेरिदिनुहोस्, रमाइलो गर्नुहोस्, इन्जोय लिनुहोस्। सरर यस्तै हिँड्न पाए पो है, बाटो त अनि हिँडेको हो कि नहिँडेको केही थाहा नै हुँदैन।
अनि त्यही त।
हिँड्नुपर्छ साला घड्याङ घड्याङ पारेर उताबाट उता ठोक्देला, उताबाट ठोक्देला ढुङ्गाले भन्ने, उताबाट मान्छेले हान्ला भन्ने डरमा कहाँ सक्नु भने यस्तो बाटो भए पो सकिन्थ्यो त।
अनि
ल हेर्नुहोस् आइपुग्यौँ हामी इन्टरनेसनल एयरपोर्ट। यो चाहिँ हो इन्टरनेसनल एयरपोर्ट। टेन्ट लगाएर हामी आइपुग्यौँ। पार्किङ यतातिर छ। अब यहाँ तपाईँहरू पनि गेस्ट लिन आउनुहुन्छ भने चाहिँ यहाँबाट सिधा जानुभयो भने उताबाट चाहिँ गेस्ट पिकअप गर्न जाने हो। यहाँबाट युटर्न लिएर गयो भने चाहिँ गाडी पार्किङमा हाल्नुपर्छ। यहाँनिर चाहिँ पैसा तिर्नुपर्छ, यहाँबाट गएर पार्किङमा हाल्नु पऱ्यो। यहाँबाट सिधै जानुभयो भने चाहिँ उताबाट युटर्न लिनुभयो भने चाहिँ तपाईँको उताबाट पिकअप गर्ने मात्रै, गेस्ट पिकअप ड्रप मात्रै हो। अब चाहिँ यहाँ हामी टक्कसँगले चिट पनि लिन्छौँ। ल दिनुहोस् दाइ। ल अब यो चाहिँ भयो, मैले लियो बिल, यो हराउनु भएन, फाइन पर्छ फेरि। टक्क पार्किङमा अब हालिन्छ गाडी। ल हेर्नुहोस् गाडी पार्किङमा टन्नै छन्। यतातिर मान्छेहरू आउने जाने पनि धेरै छन्, भिडभाडै छ। ल सर विशाल बोसले हालिदिन्छ गाडी पार्किङमा। त्यसपछि हामी ल हामी चाहिँ सर्लक्कसँगले आइपुगिसकेका छौँ अब यहाँनिर गेस्ट पिकअप गर्नको लागि। Welcome to Pokhara garden होइन। सर गेस्ट आइपुगेको छैन, त्यही भएर हामी यसो यहाँनिर भिडियो बनाउँदैछौँ, गर्दैछौँ। गाडी केमा छ। त्यसो गर्ने म चाहिँ सर आएको छौँ हामीले दुईजना गेस्ट पिकअप गर्नलाई। गेस्ट आउँदै हुनुहुन्छ, गेस्ट पाँचजना छ भनेर आएको यहाँको चाइनिज छ अरे। चाहिँ म गेस्टहरू पनि बनाएर आइसकेको छु। गेस्टहरू पनि यता पछाडि हुनुहुन्छ।
सबैजना। अब हामी चाहिँ अब लेक साइड जान्छौँ, लेक साइड जान्छौँ है त। अब चाहिँ सरसँगले हामी निस्किन्छौँ। गेस्टहरू पनि पिकअप गरिसक्यौँ, झटारो पनि राम्रै झटारो हानिदियो। आजको चाहिँ हाम्रो बसी बसी एयरपोर्ट गयो, एयरपोर्टबाट पिकअप गरेर आयो। झर्ने बित्तिकै पोखरा एयरपोर्टमा झर्ने बित्तिकै 1000को नोटले हिर्काइदियो। त्यसपछि अहिले लिएर होटेल ग्रान्डमा, पोखरा ग्रान्डमा छोडियो, फेरि 500ले हिर्काइदियो। आजको 1500को झटारो पनि भइसक्यो हाम्रो। अब चाहिँ लगभग लगभग आजको हाम्रो सकियो भनौँ न, ड्युटी सकियो। अब 1500 झटारो हानिसक्यो, त्यही भएर अब हामी अब घर जान्छौँ। गाडी आजलाई यति नै हुन्छ हाम्रो भ्लग पनि भिडियो पनि हेरिदिनुहोस् होला, थोरै तिनो भए पनि। Thank you.